हेलो गाइस, गुड मर्निङ, जय मसीह। यहाँ चाहिँ चाइनिज न्यु इयर सुरु भएको छ है। अनि म चाहिँ चिकन लिन आएको, आज पनि चिकन बनाउनु अरे। अनि चाहिँ म चिकन लिन आएको। अहिले चाहिँ यहाँको 10:30 भयो र मेरो चाहिँ टाउको अझै दुखिरहेको छ, ठिक भएको छैन हो, हल्का त्यस्तै हो। टाउको दुख्नु त कहिले जाति हुने होइन। मैले त सधैँ खाइबस्ने चिकन चाहिँ यो हो, आजकल चाहिँ खानु छोडेको छु, तर हेर्दिनँ यस्तोहरू पाउँछ यहाँ चाहिँ सुँगुरको हो। यस्तो छ। अब चिकन लान्छु अनि पकाउँछु। आज पनि छिटो छिटो खाना बनाएर चाहिँ सुत्छु भनेर सोचिरहेको छु। सुँगुरको मासु म चाहिँ सबै यसरी पाउँछ, अलग अलग त्यस्तो बिजी छ यहाँ। म चाहिँ सधैँ यो चिकन लान्छु। यहाँ त लगेर आफै काट्नुपर्छ कि, अन्त अल्छी लाग्छ। मेरो यो फेभरेट हो, तर मन पर्दैन अहिले चाहिँ फिलहाल चाहिँ। यस्तो पाउँछ यहाँ सागहरू त यस्तो हुन्छ, के के खाने सबै पाउँछ यहाँ, नपाउने चाहिँ केही पनि छैन, नपाउने भनेको चाहिँ केही छैन। यो चाहिँ मिमीको दाम चाहिँ यति छ। म चाहिँ प्रायः यहाँबाट किन्दिनँ, तर म त किन किन मलाई लोभ लाग्छ पैसाको, यता महँगो हुन्छ नि त, त्यही भएर म चाहिँ किन्दिनँ त्यति यहाँ। धनियाँ घरमा त छ नि, भएको छैन। अनि यो पनि लान्छु एउटा, कुन चाहिँ लैजाउँ भयो, छान्नु पनि आउँदैन त मलाई त। लान्छु, यो लान्छु, यो लान्छु। यो सब्जी त यस्तो हुन्छ। अब लानु छ अन्डा। यो चाहिँ बिहान बिहान खान्छ कि। आज त नानीले कस्तो हाँस उठ्दो गरेछ, अन्डा उसिनेको दुइटा बाहिर राखिदिएको थियो कि, मैले चाल पाउँछ भनेर त्यो हतार हतार ल्याएर डस्टबिनमा फ्याँकेछ। त्यस्तो हुन्छ है अन्डा खानु भनेपछि त नानीहरू के भएको पनि। अब चिकन बनाउनु त दही लानै पर्यो, म्यारिनेट गर्नु चाहिन्छ, यिनीहरूलाई दही हाल्नै पर्छ। दही चाहिँ लान्छु। अस्ति चाहिँ मैले कुन चाहिँ दही लगेछु, ए यो दही लगेछु कि रायता बनाएको त गुलियो न गुलियो हुन्छ हो, भक्कु चाट मसला हालिकन दिएको मैले। यस्तो गर्नुपर्छ बेला बेला। अनि म चाहिँ यहाँ छु है। आज त मैले फेस वास पनि गरेको छुइनँ हो, टाउको दुखेर हिजो 9 बजी सुतेको। अब गएर खाना पकाउँछु, त्यहाँदेखि मात्रै फेस वास गर्छु। अलिक ढिलो आज हुन्छ। अहिले देखाउँछु ल म तपाईँहरूलाई कस्तो पकाउँछु भनेर। छक्क पर्छ होला यो मान्छे पनि। आलु पनि लानु भनेको त यहाँ हेर्नु नि के साह्रो महँगो, अब लाँदिनँ यस्तोहरू, अरूबाट ल्याउँछु, यस्तो महँगो खानु हुँदैन। मेरो नानालाई चाहिँ फुलहरू चाहिँ साह्रो मनपर्छ है, उसको चाहिँ फेभरेट हो। गान्तोक जाँदै पछि जहाँ जाँदा पनि किनेर ल्याउँछु। यस्तो दामी छ। यो चाहिँ डुप्लिकेट, डुप्लिकेट त होइन रहेछ, ओरिजिनल। दामी दामी छ। को कसको बर्थडे हुन्छ यो ल्याइदिन्छु ल। त्यस्तै छ है आजको चाहिँ। आज चाहिँ मेरो यहीँभित्र सकिन्छ भने अब गएर खाना पकाउनुपर्छ। बसी बसी छान्दैछ कसैले, त्यस्तो छ। अन्त एउटा देखाउँछु ल मैले खाइबस्ने, कहाँ गएछ, यहाँ छ। यता ए यो चिकन लाँदै खान्छु म चाहिँ, यस्तो फ्रोजन, त्यही भएर मोटाएको होला।
लाग्छ मलाई चाहिँ। ए, यति यति लिएँ। हुन्छ, बाई बाई। अब भरे पकाएर खाँदै गर्दाखेरि देखाउँछु ल म तपाईँहरूलाई। आजको यति नै। म सँगसँगै तपाईँहरू पनि यहाँनिर घुम्नुहोस् ल है। यस्तो कसले खान्छ, सबै पाउँछ यहाँ। अहिले चाइनिज न्यु इयरको है गिफ्टहरू, चाइनिज न्यु इयरको गिफ्ट। यस्तो हुन्छ यहाँ चाहिँ। अब भरे देखाउँछु ल। मैले चाहिँ चिकनलाई काटेर पनि हो म्यारिनेट गरिसकेँ। यसमा चाहिँ दही, जिरा पाउडर, खुर्सानी पाउडर, हल्दी, अन्त धनियाँ पाउडर, त्यहाँदेखिको यो जिन्जर गार्लिकको पेस्ट हालेर चाहिँ अब एकछिन यसलाई म्यारिनेट गरेर राख्छु। त्यहाँदेखि चाहिँ बनाउँछु। मलाई चाहिँ भनौँ भने यसरी पकाएको त मन चाहिँ पर्दैन है। मलाई त हाम्रै स्टाइलले पकाएको मनपर्छ, तर उनीहरूले त अब यस्तै खान्छ, के गर्नु, यस्तो पकाउनै पऱ्यो है। यसरी बनाएको छु। अब अहिले पाकेर खाँदा देखाउँछु ल तपाईँहरूलाई। Bye bye. यो चाहिँ चिकन पाकिसक्यो है, चिकन पाक्यो। अनि राइस यसरी बनाउँछु है। राइस पनि पाक्यो अनि राइस अन्त सलाद। सिम्पल खाना खान्छ एकदमै सिम्पल सलाद, राइस अनि चिकन पाक्यो। हुन्छ, बाई बाई तपाईँहरू सबैलाई। फाइनली मेरो चाहिँ अब लन्च रेडी भएर म चाहिँ खानु आँटेको है। सलाद, राइस अनि चिकन। राइस चाहिँ म कम्ती नै खान्छु, तर पनि खै के भएको, जिउ चाहिँ घट्दैन हो। खाएको ल गाइस, बाई बाई। तपाईँहरू सबैजनालाई जय मसीह, गड ब्लेस you.